नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले व्यक्तिगत सुरक्षा अधिकारी PSO मागेको 2 महिना हुँदा पनि गृह मन्त्रालयले उपलब्ध नगराएको चर्चा छ। अर्कातर्फ रवि लामिछाने गृहमन्त्री भएसँगै कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै सुरक्षा निकायलाई निर्देशन दिएर सयौं सुरक्षाकर्मी प्रधान कार्यालय हाजिर गराए। आज कुरा गरौँ सिपाही राखेर रवाब जमाउने र धाक देखाउने भिभिआइपीको। समकालीन नेताहरूमा सादगी जीवन बिताउने छाँटकाट कसैमा देखिँदैन। एउटा सामान्य पदासीनहरूलाई पनि गाडी घोडा पछुवाको भोग छ। कानुनले कुनै व्यवस्था नगरेका पूर्व मन्त्रीहरू गार्ड लिएर तेस्रो ग्रहबाट झरेको मानिसको रूपमा समाजमा आफूलाई परिचित गराउन उद्धत छन्। समयको माग भएर कुर्सीको आवश्यकता बन्नु र काकताली परेर पदमा पुग्नुपर्नेको अन्तर यही हो। जो जनताको आवश्यक बन्छ उसलाई बन्दुकको सुरक्षाको रुचि हुँदैन। देशभित्र महादेशभन्दा फरक नपर्ने दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सडकमा हात मिलाउँदै हिँड्दा नेपालमा राजनीति नामको जागिर खाएकाहरूमा पुलिस लिएर हिँड्ने लङ्गडो शोक बुझी नसक्नु पहेली भएको छ। हाम्रो हकमा सुरक्षा त्यस्तो तन्तु भएको छ जसलाई आवश्यकता भन्दा पनि चाकडीको चरम उत्कर्षको रूपमा उपयोग गर्ने गरिन्छ। सुरक्षा थ्रेट त्यस्तालाई हुन्छ जो धेरैको भाग खोस्ने, थोरै फटाहरूको बस्तीमा आगो झोस्न सक्छ। तर यहाँ त घरका एकमुठी परिवार मिलाउने लुर नभएकाहरूलाई के को थ्रेट? हातमुख जोड्नेदेखि रातिको सोमरससम्म पनि अर्कैको आतिथ्यमा जीवन अर्पिएकालाई के झार्न थ्रेट दिनु र? नेताहरूको यही कमजोरीको फाइदा उठाएर स्वार्थीहरूले देशमा फौजी निकायको सङ्ख्या लाखौँ पुर्याइसकेका छन्। 47 सालपछिको प्रजातन्त्रले सुरक्षा फौजमाथि पहिलो कब्जा जमायो। प्रजातन्त्रीकरण, समावेशीकरण, नागरिक नियन्त्रणका नाममा सुरक्षा फौज छिन्न भिन्न पार्ने र कब्जा गर्ने नियत अत्यन्त खोटो थियो। व्यक्तिगत सुरक्षाका नाममा सुरक्षाकर्मीहरूको डफ्फाका डफ्फा खपत गर्ने खराब नजिर बस्दै गयो। द्वन्द्वले यो खपतलाई दिन दुगुना रात चौगुना बढाइदियो। भिभिआइपीहरूलाई सुरक्षाकर्मीले मात्र पुगेन, हतियार राख्न पाऊ भनेर जिल्ला प्रशासन कार्यालयमा निवेदनको चाङमाथि चाङ पर्न सुरु भयो। प्रजातन्त्रको बहार आएको खुसियालीमा नेताहरूका नाता गोता, ससुराली, व्यापारी, इष्ट मित्र समेतले सुरक्षाका दस्ता हात लगाउन पाए। प्रजातन्त्र फालेर तुरुन्त गणतन्त्र उदय भयो। सुरक्षाकर्मीहरूको चरम दुरुपयोग झन झन बढेर गयो। सङ्गठनको उपहास देखियो। मर्यादित पोसाक र अनुशासित हतियारको बेइज्जत भयो गरियो। वनकोले होइन, मनको बाघको त्रासले भिभिआइपीलाई भयभीत बनाएको देखियो। चन्दा त्रासबाट मुक्ति पाउन सुरक्षा माग गरेको देखियो। सुरक्षाकर्मीको दुरुपयोग गरेर सम्पत्ति लाभ र चुनाव प्रभावित पारेको देखियो। नाता गोतादेखि ठेकेदार, बिचौलिया र दलालहरूलाई समेत सशस्त्र सुरक्षाकर्मीहरू दान दक्षिणा दिए झैँ गरेर टीका लगाएर दिएको देखियो। हातमा विशेष गरी हातपात, गालामा चड्कन, जुत्ता चप्पल प्रहारको सुरक्षा आश सुरक्षा आवश्यकताको अर्को सामान्य कारण हो। एकपटक पाएको सुरक्षा सुविधा फिर्ता गर्न पटक्कै नमान्ने र विभिन्न बहानामा राख्नै पर्ने अर्को महारोग हो। पदमा पुगिरहनु पर्ने मोह पनि सायद यही हो। पाए ठुलो नत्र सानै पद स्वीकार्नुपर्ने बाध्यता सुरक्षाकर्मीको थमौती, आर्थिक अपराधको बचाउ र कमाउ धन्दाको निरन्तरतालाई हो भनेर बुझ्न कठिन छैन। सुरक्षाकर्मी फिर्ता गर्नु त परै जाओस्, मरिसकेपछि पनि हैसियत बेगारका सन्ततिलाई हस्तान्तरण गर्ने पापी नजिर बोकेको मुलुकमा दर्ज छ नेपाल। सुरक्षा विज्ञहरू भन्छन्, बिना रेकर्ड गुपचुप खटाएका सुरक्षाकर्मीहरूको रेकर्ड झन कहाली लाग्दो र डरलाग्दो छ। सुरक्षाकर्मीको माग र दुरुपयोग गर्न पल्केका वर्गहरूलाई केही अघिसम्म विप्लव समूह वरदान हुने गरेको थियो। दोषी को हो भन्नै परेन, तर दोषी मध्ये सुरक्षा सङ्गठन पनि हुँदा हुन् भनेको सुन्दा विडम्बना हो। राजनीतिक छत्रछाया प्राप्त गर्नु, अपेक्षित बजेट विनियोजन गराउनु र आफ्नो दुनो सोझ्याउनु सुरक्षा सङ्गठनको लुकेको तर खराब नियत हो। सुरक्षा थ्रेट सिमानामा छ, सुरक्षा बल घर घरमा छन्, सुरक्षा थ्रेट दूर दराजका जनतालाई छ।
छात्रा तथा महिलाहरूलाई छ, तर सुरक्षा बल सत्ता शक्ति व्यक्ति राजधानीमा पोको परेर बसेको छ। पत्रमाथि पत्र सुरक्षा बल आवश्यकताको औचित्य कसलाई थाहा छैन। दलको सङ्घदेखि प्रदेश हुँदै स्थानीय नेता र दलको कार्यालयलाई पहरा दिएर बसिरहेको छ। पूर्व पदाधिकारीहरूले नेपालमा जस्तो भारी सुरक्षाकर्मी विश्वमा कहीँ कतै पाउँदैनन्, त्यहाँ पाए पनि लिँदैनन्। सरल सादगी र सामान्य जीवनयापन सबैको रोजाइ र रहरको विषय हुन्छ। विश्वका वर्तमान शक्तिशाली शासकहरू पैदल र साइकल यात्रा गरेर घर कार्यालय गरिरहेका छन्। बिना सुरक्षा जनतामाझ जनता भएर सादा जीवन बिताउँदै कुशल सेवा र त्याग गरिरहेका छन्। हामीले पाठ कहिले सिक्ने? सान र ढर्रा कहिले सच्याउने? जननिर्वाचित भिभिआइपीहरूको रक्षा कवच भनेका जनता हुन्। जनताको करबाट पालित पोषित सुरक्षाकर्मी आजीवन लिएर उनै जनतालाई तर्साउनु थर्काउनुलाई कसरी जनप्रिय नेता बन्ने? वर्तमान र भविष्यका नेतृत्वले जीवनशैली, सोच र व्यवहारमा आमूल परिवर्तन गरेर जनप्रिय नेतृत्व साबित गर्न यो सुरक्षाकर्मी खोसुवा राष्ट्रिय अभियान सही बनोस्। के अन्य मुलुकमा जस्तो सुरक्षा निगरानी राखेर पुग्दैन र? दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर कुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
हजुर नमस्कार सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भक्तपुरबाट टिप्पर चालक बोल्दैछु।
विकास, यहाँको समस्या जिज्ञासा के होला?
मेरो चाहिँ सर हामीले यो बनेपाबाट चाहिँ यो बेस रोडको लागि लिएर आएको तपाईँको स्टक गरेको बेस, डिपोमा स्टक गरेको बेस चाहिँ हाम्रो यहाँ शिक्षा कार्यालयको बाटो बनाउनमा लिएर आएको तपाईँको राति टिप्परमा। अनि हामीलाई चाहिँ यहाँ जगतेमा चाहिँ रोकेर राखिदिनु भयो, टिप्पर चल्न पाइँदैन भनेर। अनि यो किन नपाइने हो भनेर यो जिज्ञासा राखेको सर।
अनि तपाईँहरूसँग त्यो आवश्यक कागजपत्रहरू सबै छ?
कागजपत्र तपाईँको न्यू खत्री सप्लाई जस्तो त्यो डिपोबाट चाहिँ लिएर आएको त्यसको बिल छ।
हजुर।
अनि त्यो बिल माग्नु भएन, डाइरेक्ट लगेर चाहिँ गाडी चौकीमा राखिदिनु भयो।
तपाईँहरूको के गिटी बालुवा हो?
अनि गिटी बाल्ला होइन, बेस हो, माटो।
ए माटो।
हजुर हजुर।
ए अनि प्रहरीको भनाइ चाहिँ के त?
केही बुझ्न सकिएन कि सर। अब 10 बजी आउनु भनेको थियो बिहान, 10 बजी पनि केही जानकारी नै भएन। अनि अब विशेष रूपमा हजुरबाट जिज्ञासा लिउँ भनेर।
ए तपाईँहरूले माटो चाहिँ कहाँबाट ल्याउनु भएको?
माटो बनेपाबाट।
बनेपाबाट ल्याउनु भयो। अनि तपाईँहरूलाई अहिले जगातीको प्रहरी चौकी छेउमा चाहिँ रोकेर राखेको?
हजुर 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 हजुर। तिनवटा गाडीलाई चाहिँ रोकेर राखेको, टिप्पर चल्नु टिप्परलाई चाहिँ रोकेको छ भनेर चाहिँ राखिदिनु भयो।
ए ए
अनि हामीले त बुझ्नै सकेनौँ भनेर हेर्नु न, अब गरिखान गाह्रो पऱ्यो।
फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएँ। तपाईँसँग अरू कुनै नम्बर छ भने हामीलाई फेरि उपलब्ध गराइदिनुहोस् है, हामी बुझ्छौँ।
हजुर
तर अब यो तपाईँले दिनुभएको नम्बरमा चाहिँ फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएको छु
हजुर हुन्छ
है।
हस्।
हामीसँग जगातीबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी भक्तपुर जगातीमा उहाँहरूले लिगल बाटोबाट सामान ल्याएको भए पनि, माटो ल्याएको भए पनि उहाँ प्रहरीले रोकिदियो भन्ने उहाँको गुनासो थियो। दर्शकवृन्द, हामी यो विशेष गरी पहिलो रिपोर्ट हामीसँग कोशी अस्पतालको यो लापरवाहीसँग सम्बन्धित थियो, तर यति बेला हामी दोस्रो रिपोर्ट यहाँहरूबीच राख्दैछौँ। चुनावी अभियानको क्रममा मेयरको उम्मेदवारी घोषणा गर्दै र्यापर बालेन शाहले काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउँछु भनेका थिए। सकारात्मक विचार राख्नेहरूले बालेनको कुरा पत्याए, किनभने यो गाह्रो जरुर थियो तर असम्भव कुरा थिएन। तर अहिले पनि फोहोर व्यवस्थापन सही ढङ्गले नहुँदा काठमाडौँवासीको समस्या जस्ताको त्यस्तै छ। त्यसमाथि पनि खोला र नदी किनार आसपासका घर बसोबास गर्नेहरूलाई त फोहोरको गन्धले बसी नसक्नु भएको छ।
यसको गतिलो उदाहरण हो चाबेलको गोपीकृष्ण पुल नजिकै धोबी खोला कोरिडोरमा थुपारिएको फोहोरको थुप्रो र यस क्षेत्रका बासिन्दाले भोग्नु परेको समस्या। यस ठाउँमा विभिन्न क्षेत्रबाट सङ्कलन गरिएको फोहोर थुपारिन्छ, तर हप्तौंसम्म पनि यहाँबाट फोहोर नउठाउँदा यो क्षेत्र नै दुर्गन्धित हुने गरेको छ। हेरौँ यो रिपोर्ट।
बालेन शाह काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुँदै गर्दा एक महिनादेखि काठमाडौँको फोहोर उठेको थिएन। मेयर शाहले फोहोरको त्यो उल्झन सुरुमै खेपे। विगतमा झैं फोहोर उठ्न थाल्यो। फोहोर उठाउने मात्रै काम त पहिलेका विद्यासुन्दर शाक्यको पालामा पनि भएकै थियो। फोहोर उठाउने बाहेक थप स्वच्छताको काम काठमाडौँ महानगरमा देख्न पाइएको छैन। चुनावी प्रचारमा मेयर शाहले भन्ने गरेको फोहोरलाई कम्पोस्ट मल बनाउने इन्सिनेटर मेसिन कस्तो हुन्छ देख्न पाइएन। फोहोरलाई कुहिने र नकुहिने दुई वर्गमा बाँडेर सङ्कलन गर्ने महानगरको सूचना आयो गयो, बाँकी के भयो कसैले चाल पाएनन्। काठमाडौँको फोहोर व्यवस्थापन दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ, जसका कारण काठमाडौँवासी फोहोरको दुर्गन्धमा बस्न बाध्य भएका छन्। बालेन्द्रले मेयर पद सम्हालेको 8 महिना बितिसक्दा पनि उचित फोहोर सङ्कलन केन्द्र नहुँदा आम सर्वसाधारणले भने सास्ती बेहोर्नु परेको छ।
यसलाई चाहिँ एउटा व्यवस्थित खालको केही बनाउनुपर्छ भन्ने चाहिँ हामी यहाँ स्थानीय बासिन्दाहरूको जोरदार माग छ। यो कसले चाहिँ सुनवाई गर्छ, सम्बन्धित निकायले यो कुरा हेरोस्।
मेयर बालेन्द्र शाहको लक्ष्य नै सफा र स्वच्छ महानगर बनाउने थियो, तर उनी यतिबेला आफ्नो मुद्दाबाट मुखरित भएको जस्तो देखिन थालेको छ। सुरुवाती दिनमा फोहोर व्यवस्थापनमा उनले देखाएको सक्रियता यतिबेला देख्न सकिँदैन। महानगरले वडा नम्बर 7 भरिको फोहोर सङ्कलन गरेर गोपीकृष्ण स्थित धोबीखोला करिडोर पुल मुनि सङ्कलन केन्द्र बनायो, तर त्यहाँको अवस्था के कस्तो छ भनी चासो नदिँदा सङ्कलन केन्द्र वरपरका स्थानीयवासीले सास्ती खेपिरहेका छन्, जसका कारण स्वास्थ्यमा प्रतिकूल असर परेको सर्वसाधारण बताउँछन्।
रेसिडेन्सियल एरियाको अगाडि यस्तो जो खालको फोहोरहरू राखेको छ, यसले हामीलाई हाम्रो प्रत्यक्ष हाम्रो स्वास्थ्यमाथि खेलबाड गरेको छ। यसलाई यहाँबाट हटाउनु नै पर्छ। अहिले महानगरपालिकाले चाहिँ कुहिने नकुहिने फोहोर भनेर डम्पिङ गरिरहेको छ। गर्मीको बेलामा त यहाँ वरिपरि यो वरिपरिको बसी खानै हुन्न। अगाडिपट्टि यो त्यत्रो ठुलो चाहिँ कर्पोरेट हाउस छ, बिजनेसको लागि यहाँ ठुल्ठुला यो वरिपरि छन्। यो फोहोर जसरी नै हट्नुपर्छ। यो फोहोरले आफ्नो खालको व्यवस्थापन गर्नुपर्छ।
वर्षौंदेखिको यहाँको फोहोरले उचित स्थान नपाउँदा यसले झाडापखाला, हैजा, पेट र आन्द्रा सम्बन्धी रोग, खाद्य विषाक्तता, पेट दुखाइ, छाला सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी एलर्जी लगायतका समस्या सिर्जना गराएको स्थानीय बताउँछन्। यस स्थानमा वर्षायाममा यी फोहोर दुर्गन्धित बन्दै निकट दिनहरूमा महामारीको रूपमा परिणत हुन सक्ने सम्भावना पनि प्रबल रूपमा देखिन्छ। तर यस विषयमा सम्बन्धित निकाय भने बेखबर जस्तै बनेको छ।
ओम हस्पिटल साइड साइडमै होइन? ओके, हामी अहिले तत्कालै त्यहाँ के भएको म चाहिँ क्वेरिज गरेर त्यस्तो अवस्था रह्यो भने छ भने त्यो सफा गर्न लगाइदिइहाल्छु।
विकसित मुलुकले सहरबाट निस्कने फोहोरलाई व्यवस्थित रूपमा विसर्जन गरी आम्दानीको स्रोतका रूपमा उपयोग गरिरहेका छन्। तर काठमाडौँको फोहोर व्यवस्थापनको विकराल समस्याले मुलुकलाई नै गिज्याइरहेको छ। त्यसो हुनुमा दीर्घकालीन योजनाको अभाव देखिएको छ।
दर्शकवृन्द, हामीले यो काठमाडौँ उपत्यकाभित्र यो फोहोरको समस्या कुनै नौलो होइन, तर यो कोरिडोरभित्रका यी फोहोरका समस्यासँग केन्द्रित कुराकानी गऱ्यौँ। यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वातावरण विभागकी प्रमुख सरिता राई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सरिताजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब यो काठमाडौँका विभिन्न खोलाका यी कोरिडोर, विशेष गरी हामीले केही समय अगाडि एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, यो चाबेल गोपीकृष्ण अगाडिपट्टिको पुल मुनि जसरी फोहोर थुपारेर राखिएका छन् त्यस्तै फोहोरहरू अन्य स्थानमा पनि खोलाका किनारमा थुपारेर राखिने गरिन्छ। अब यो फोहोरलाई मोहोर बनाउने भन्ने कुरा त धेरै पुरानो भइसक्यो, अब यो कहिले बन्ने हो त्यो थाहा पनि रहेन। नयाँ मेयर साहब आइसकेपछि केही अपेक्षा पनि गरिएको थियो। अहिलेलाई चाहिँ यो खोलामा भएका फोहोरहरूलाई कसरी हटाउने, यसको दीर्घकालीन सोच यहाँहरूले के बनाउनु भएको छ, के हो खास यो?
यो यहाँले जुन भन्नुभयो नि खोलाका किनारहरूमा थुपारिएको फोहोरहरू, यो चाहिँ केही समयलाई त्यो ट्रान्सफर स्टेसनको रूपमा चाहिँ निजी क्षेत्रहरू जो निजी सङ्कलकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा अस्थायी ट्रान्सफर स्टेसनको रूपमा प्रयोग गर्नुभएको हो। त्यो चाहिँ त्यो स्थायी रूपमा त्यो ठाउँमा रहने होइन, करिडोरहरूमा उहाँहरूले त्यो स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्ने ढङ्गले चाहिँ सञ्चालन गर्न दिएको अवस्था पनि होइन, होइन। यो चाहिँ अब हामी चाहिँ दीर्घकालीन रूपमा यसको व्यवस्थापन गर्नको लागि हामीले चाहिँ विभिन्न ठाउँहरूमा जस्तो महानगर क्षेत्रभित्रै विभिन्न स्थानहरूमा सार्वजनिक खुला जग्गाहरू, खाली जग्गाहरू पहिचान गर्ने क्रममा छौँ र ती ती क्षेत्रमा नै एउटा चाहिँ क्लोज संरचना बनाएर ती ठाउँहरूमा चाहिँ फोहोर व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो फोहोर व्यवस्थापन मतलब फोहोरलाई एउटा अस्थायी ट्रान्सफर स्टेसनको रूपमा प्रयोग गर्ने भन्ने चाहिँ हामीले त्यो होमवर्क गरिरहेका छौँ।
ठिक छ, यहाँले अस्थायी रूपमा भन्नुभयो, त्यसमा ठिकै हो, तपाईँले भन्नुभएको अस्थायी रूपमै हो, त्यहाँबाट लगिन्छ, अन्यत्रै लगिन्छ, पुर्याइन्छ। तर त्यहाँ त्यो निरन्तर रूपमा लाने र ल्याउने भइरहँदा त त्यो थायी रूपमै जस्तो भइरहेकै हुन्छ, त्यहाँ कहिले खाली हुँदैन। वरिपरिका स्थानीयहरू आजित भइसकेका छन्, त्यहाँ हस्पिटल छ अगाडिपट्टि नजिकै, ती सबै दुर्गन्धित हुने गरेको छ।
ए हजुर हजुर।
यसले त राम्रो सन्देश त पक्कै महानगरको त गएन होला,
यहाँले भन्नुभएको कुरा सही हो। त्यो भनेको चाहिँ केही छिनलाई थुपारेर तुरुन्तै त्यो घर घरबाट सङ्कलन गर्नलाई अब हाम्रा गल्लीहरू बाटाहरू साना साना छन् ती ठाउँहरूमा।
होइन? त्यहाँबाट उठाउँदा नउठाउँदै अरू फोहोर फेरि आइसकेको हुन्छ त्यहाँ त त्यो।
हजुर, त्यो यहाँले भन्नुभएको कुरा सही हो, होइन। हाम्रा ठुला गाडीहरू ती ठाउँहरूमा छिर्न सक्दैनन्, ठुला गल्लीहरूमा। त्यो प्रयोजनको लागि प्रयोग भएको हो। त्यो ठाउँहरू चाहिँ तुरुन्तै सङ्कलन गरेर ल्याउने, त्यसबाट अर्को चाहिँ ठुलो भेहिकलमा राखेर त्यहाँबाट चाहिँ ल्यान्डफिल साइटतर्फ लैजाने भन्ने उद्देश्यले ती प्रयोग भएका हुन्। अब त्यो चाहिँ धेरै लामो समयसम्म रह्यो भने पक्कै पनि यो शोचनीय विषय छ, हामीले अब त्यसमा अनुगमन गर्नेछौँ। धेरै लामो समयसम्म चाहिँ ती ठाउँहरूमा फोहोरहरू राखिराख्नलाई मिल्दैन भन्ने कुराहरू चाहिँ हामी उहाँहरूलाई चाहिँ अब सम्झाउनेछौँ।
अब अर्को मैले अब यहाँसँग कुराकानी गरेको बेला कुरा गरिहालौँ, विशेष गरी बालेन शाह मेयर भएर आउनुभन्दा अघिदेखि नै उहाँले निर्वाचनकै समयमा पनि कम्पोस्ट मल बनाउने यो इन्सिनेटर मेसिनको कुरा खुब चर्चामा थियो। यस पछाडि पनि यी प्रयासहरू भएको भन्ने चाहिँ सुनियो, तर यो अलिकति लागू पनि भएन। अहिलेसम्म सिस्डोलमा पुरानो तवरले जसरी फ्यालिन्थ्यो अहिले पनि त्यसरी नै फ्यालिएको छ भनौँ, होइन? त्यो बाहेक अरू प्रगति केही देखिँदैन। कुन दिन सिस्डोलवासीले फेरि बन्द गरिदिने हुन् थाहा छैन। तर यो कम्पोस्ट बनाउने भनेको यो इन्सिनेटर मेसिनको कुरा चाहिँ के भयो, कहाँ पुगेको छ कुरा?
अहिले अब तपाईँले चाहिँ मलाई सोध्नु भएको भए भन्दा पनि अब हाम्रो चाहिँ प्रवक्ता मार्फत अघि पनि मैले भनेको थिएँ। अब यसमा भइरहेको कुरा चाहिँ अहिले यहाँलाई मैले जानकारी गराउँदाखेरि के हो भनेदेखि हामीले चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र कमसेकम चाहिँ 5वटादेखि 7वटा स्थान, 5 रोपनीदेखि माथिको जग्गाहरू, खुला जग्गाहरू चाहिँ हामी पहिचान गर्दैछौँ र ती ठाउँहरूमा चाहिँ हाम्रो ट्रान्सफर स्टेसन अथवा चाहिँ कम्पोस्टिङ गर्ने र त्यहाँ चाहिँ फोहोर सेग्रिगेसन गर्ने एउटा बन्द स्टेसनको रूपमा चाहिँ त्यो गर्ने अवधारणामा छौँ, जसले गर्दाखेरि ल्यान्डफिल साइटमा चाहिँ तपाईँको कमभन्दा कम फोहोर विसर्जन हुन सकोस्। हाम्रो पनि धारणा त्यही हो छ। अब हाम्रो प्रयास पनि त्यहीतर्फ चाहिँ अहिले अगाडि बढिराखेको अवस्था हो। अहिले हामीले चाहिँ कुहिने फोहोरलाई चाहिँ घर घरमा नै व्यवस्थापन गर्नलाई पनि सहरवासीलाई आह्वान गरेका छौँ र हामीले चाहिँ सहुलियत दरमा जुन कुहिने फोहोरलाई चाहिँ अर्ग्यानिक फोहोरलाई चाहिँ घरमै व्यवस्थापन गर्नलाई हामीले चाहिँ प्रोत्साहित गरिराखेका छौँ र त्यो कम्पोस्ट बिनहरू पनि हामीले सहुलियत दरमा वितरण गरिराखेका छौँ। यसको अर्थ चाहिँ तपाईँको चाहिँ सकेसम्म फोहोर चाहिँ कम उत्पादन होस्, ल्यान्डफिल साइट जाने फोहोरको मात्रा चाहिँ कम होस् भन्ने नै उद्देश्य हो। र साथसाथै हामीले चाहिँ यो विभिन्न ठाउँहरूमा जग्गा पहिचान गरेर यो पहिचान गर्ने एउटा कार्यदल पनि बनिसकेको छ। त्यो सम्भावित स्थानहरूमा चाहिँ हामीले एउटा क्लोज ट्रान्सफर स्टेसन बनाउने, अनि त्यहाँ चाहिँ फोहोर सेग्रिगेसन गर्ने र फोहोरलाई प्रशोधन पनि भरसक गरेर प्रशोधनबाट बाँकी रहेको फोहोरमा चाहिँ ल्यान्डफिल साइट लाने चाहिँ हाम्रो त्यसरी चाहिँ हाम्रो उस भइराखेको छ। अहिले होमवर्क चाहिँ त्यो भइराखेको अवस्था हो।
अन्त्यमा मैले जाँदा जाँदै फेरि यहाँसँग म पुरानै प्रश्नमा फर्केँ। विशेष गरी खोलाका किनारहरूमा जुन किसिमले फोहोर थुपरेको छ त्यसले गर्दा स्थानीय आजित भएर हामीलाई उहाँहरूले सम्पर्क गरेर हामीले एउटा रिपोर्ट बनाएर प्रसारण पनि गऱ्यौँ, तपाईँले पछि हेर्न पनि सक्नुहुन्छ। यो अन्त्य चाहिँ कसरी होला, कहिलेसम्ममा गर्नुहुन्छ तपाईँहरूले?
अब यो त्यही त मैले यहाँलाई चाहिँ भने यो चाहिँ अब हामीले विभिन्न ठाउँहरूमा अब ती ठाउँहरूमा चाहिँ जग्गाहरू उपलब्ध भएपछि, हामीलाई प्राप्त भएपछि त्यसको प्रक्रियाहरू, सर्टेन प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा गरेर हामीले त्यसको चाहिँ म पनि ठ्याक्कै भन्न सक्दिनँ होइन।
होइन, यति कति कति समय लाग्ला त्यसको ठ्याक्कै यसै भन्न सक्ने अवस्था हुँदैन?
ठ्याक्कै कति समय लाग्छ भन्न अब लाग्ला 1-2 महिना लाग्ला होइन। त्यतिन्जेलसम्मलाई उहाँहरूलाई त्यो छोटो समयको लागि मात्रै ती ट्रान्सफर स्टेसनहरू जुन उहाँहरूले अस्थायी रूपमा प्रयोग गरिराख्नु भएको छ त्यो काठमाडौँ महानगरले भन्दा पनि जो निजी क्षेत्रका फोहोर सङ्कलकहरू हुनुहुन्छ उहाँहरूले प्रयोग गरिराखेको अवस्था हो। त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामी अनुगमन गरेर
अब यो गनाउन, यो तत्कालका लागि त्यहाँ फोहोर राख्दै गर्दा पनि गनाउन नदिनका लागि विभिन्न उपायहरू त अपनाउन सकिन्थ्यो होला नि त, त्यो पनि त थियो होला नि, ल बाध्यतै होला राख्नुपर्ने अहिले।
त्यो चाहिँ यस्तो भएको हो, त्यो कुहिने र नकुहिने फोहोरलाई एकै ठाउँ फालेर पनि त्यो अवस्था चाहिँ त्यो समस्या सिर्जना भएको हो यहाँले भन्नुभयो जस्तै। अब त्यो चाहिँ भरसक त्यसलाई चाहिँ अब स्रोतमा नै त्यसलाई चाहिँ फोहोरको वर्गीकरण गरेर कुहिने फोहोरलाई चाहिँ लान त्यहाँसम्म लाने अवस्था सिर्जना नभएदेखि त्यो समस्या आउँदैन। यहाँले भन्नुभएको समस्या सही हो।
तर अब यो फोहोर वर्गीकरण गर्ने भनेर यहाँले अनिवार्य पनि टाइम कार्ड पनि लागू गर्नुभएको थियो, त्यो पनि लागू भएन है।
हजुर, त्यो हाम्रो केही वडाहरूमा भइरहेको छ, हामी निजी क्षेत्र मार्फत हामीले गरिराखेका छौँ। तपाईँको चाहिँ केही वडाहरू जस्तो 4 वडा 3 वडाहरू छन्, यी क्षेत्रहरूमा चाहिँ हाम्रो सानो उसमा भइराखेको छ होइन, कम्पोस्टिङ पनि भइराखेको छ। एकैचोटि सबैतिर हामीले उही समयमा लागू गर्न नसकेको चाहिँ साँचो हो, तर केही ठाउँहरूमा हामीले कुहिने नकुहिने गरेर अलग अलग दिनमा सङ्कलन निजी क्षेत्रहरू मार्फत सङ्कलन गरिराखेका छौँ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाकी वातावरण विभाग प्रमुख सरिता राई, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। चिकित्सकलाई बिरामीले भगवानको रूप ठान्छन्, हुन पनि मृत्युको मुखमा पुगेका बिरामीलाई जीवन दिने काम चिकित्सकले नै गर्छन्। तर चिकित्सकको सानो लापरवाहीले कस्ता ठुला घटनाहरू हुन्छन् भन्ने कारुणिक उदाहरणहरू छ विराटनगर स्थित कोशी अस्पतालको, जहाँ चिकित्सकको टोलीले मृतक घोषणा गरेको शिशु जीवित छ। त्यो पनि परिवारले अन्तिम दाह संस्कार गर्न लिएर जाँदा पत्ता पाए। स्वास्थ्यमा समस्या देखिएपछि कोशी अस्पतालमा भर्ना भएका 18 दिने शिशुलाई बुधबार अस्पतालको चिकित्सकीय टोलीले मृत घोषणा गर्यो। परिवारले चिकित्सकको कुरा पत्याएर अन्तिम संस्कारका लागि लगे। यसरी लैजाँदै गर्दा शिशु जीवितै भएको थाहा पाएपछि फेरि उपचार गर्न अस्पताल फर्काइएको छ। हेरौँ यो रिपोर्ट।
कोशी अस्पतालले मृत घोषणा गरिएको शिशु दाह संस्कार गराउन लाग्दा जीवित भेटिएका छन्। उनलाई गत बुधबार कोशी अस्पतालले मृत घोषणा गरेको थियो, तर दाह संस्कार गराउन लगिएको बेला जिउँदै भेटिएपछि उपचारका लागि अस्पताल फर्काइएको छ। के हो घटना? 18 दिने शिशु कटहरी गाउँपालिका 3 निवासी दिलीप मुखिया र उमा मुखियाकी छोरी हुन्। 18 दिन अघि कोशी अस्पतालमै उमाले शिशुलाई जन्म दिएकी थिइन्। उनको नर्मल डेलिभरी भएको थियो। बुधबार बिहान शिशुले आमाको दुध खाइनन्। स्वास्थ्यमा पनि सामान्य समस्या देखियो। उमा बच्चालाई लिएर बुधबार बिहान करिब 9:30 बजे कोशी अस्पताल पुगिन्। छोरीलाई अस्पतालको आकस्मिक कक्षमा लगिन्। डाक्टर लक्ष्मण चौधरीले उपचार थाले। उपचार थालेको केही बेरमै डाक्टर चौधरीले शिशुलाई मृत घोषणा गरिदिए। सन्तान मृत्युको खबर सुनेपछि खुसीका आमा बुवा छाङ्गाबाट खसे झैँ भए। अस्पतालले मृत्यु घोषणा गरिदिएपछि आफन्तले दाह संस्कारको तयारीसहित शिशुलाई घर लगे, तर छोरी जीवितै भेटिएन। उनको श्वास चलिरहेको थियो। उनले हातका औला पनि चलाइन्। यति देखेपछि परिवारका सदस्यले हतार हतार गोल्डन अस्पताल लगे र उपचार जारी छ। यता आकस्मिक कक्षका डाक्टर लक्ष्मण चौधरीलाई जीवित शिशुलाई मृत घोषणा गर्नुका कारण माग्दा गैर जिम्मेवार जवाफ दिएको भन्दै उमा झन भावविह्वल भइन्।
कानै रहियै ने सब गोरा तऽ भौजी पेट उघारलकै न, कहलकै उमा बच्चा जिन्दे छ। तऽ हमर घरवला हमर भौजी फेर गाड़ीमे चढ़ा कऽ आनलकै तऽ भरना करलकै तऽ बच्चा रे जिन्दे आबो तऽ ओतऽ कहलकै मरि गेलो।
बच्चाके अखन घरसँ कतऽ लए कऽ जेतै, मतलब गाड़ी लए कऽ जेतै केना तखन?
अब गाड़ल नहि लए कऽ जैतियै, सब गोरा कानै खिचै रहियै। बच्चाके नहि पेट उघारि कऽ देखतियै तऽ गाड़ी लए कऽ चलि जैतियै सब गोरा न। तो पेट देखलकै न तब आनलकै हॉस्पिटल फेरो।
अब अखन अहाँके घरवाला कहाँ छै, की भेलै?
हमर अंदरले हमर भाय बोललै ने डॉक्टर सबके झूठ झूठ कथी ला बोलल, बच्चा रे जिन्दे कहलक मरि गेलै मरि गेलै, तऽ हमरे भाय आरके लए गेलै पुलिस पकड़ि।
शिशुका आफन्तले चिकित्सकमाथि आक्रोश पोखे। अरू मानिसको संख्या पनि बढेपछि डाक्टर चौधरी अस्पतालको पूर्व दक्षिणतिरको वाल नागेर भागे। कोशी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मीनारायण यादव पनि सम्पर्कविहीन बने।
उता जिउँदो शिशुलाई अस्पतालले मृत घोषित गरेको विषयमा रिपोर्टिङका लागि पुगेका पत्रकारमाथि अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मीनारायण यादवले दुर्व्यवहार गरेका छन्।
जुन एउटा बच्चालाई मारिएको अवस्था छ, यहाँ चाहिँ मृत्यु घोषणा गरिसकेको भनेर चाहिँ धारणा दिएको थियो, त्यो विषयमा चाहिँ अहिले डाक्टर साहबले बच्चाको के थियो अवस्था त्यो दिनुहोस् न। तपाईँ दुर्व्यवहार नगर्नुहोस् न मलाई, तर तपाईँ दुर्व्यवहार नगर्नुहोस्।
मलाई जान्दैन, म सोध्छु सबै,
बच्चाले भएको के थियो? तपाईँले अहिले यहाँ तपाईँले के भन्नुभयो? अहिले तपाईँले के भन्नुभयो?
मलाई सब सोध्छु अनि त्यसपछि भन्छु। म सोध्छु सबै कुरा म भन्छु, म सोध्छु।
तपाईँले होइन ठिक छ, तपाईँले अहिले अरू अरू पत्रकार साथीहरू पनि तपाईँले के भन्नुभयो अहिले?
ल कस्तो?
तपाईँले भन्नु।
रिपोर्टिङका लागि पुगेका स्थानीय पत्रकार सोनु कुमार दासले आफूमाथि दुर्व्यवहार भएको बताएका हुन्। शिशुको उपचारको विषयमा प्रश्न गर्दा आफूलाई ठेलेर कार्यकक्षबाट बाहिर निकालेको उनले बताए। पछि मेसु यादवले उनीसँग माफी मागेका थिए।
धारणा लिनुपर्छ भन्ने हिसाबमा कोशी अञ्चल अस्पताल चाहिँ म पुगेँ। सुपरिन्टेन्डेन्टसँग भेट्न गइरहँदाखेरि अस्पतालभित्र बसेँ म। मलाई एकछिन पर्खिनुहोस् भनेर भन्नुभयो, फेरि त्यसतिर एकछिन पर्खेँ। म एउटा सानो पिटिसी खिचेर आएँ। हाम्रो अर्को पत्रकार साथी पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ गइसकेपछि उहाँले के भन्नुभयो भने म यो विषयमा अहिले बोल्दिनँ, तपाईँहरू बुझ्नुहोस् न, राम्रो कुरा लेखिदिनु हुन, नराम्रो कुरा मात्रै लेख्नुहुन्छ भनेर पनि भन्नुभयो। मैले भने राम्रो कुराप्रति मेरो समर्थन छ, तर यो कुरा नराम्रो भन्दा पनि यो जघन्य कुरा हो।
यता शिशु जीवितै पाइएपछि आक्रोशित भएका आफन्तले ड्युटीमा खटिएका दुईजना चिकित्सकमाथि कुटपिट समेत गरेका छन्। अस्पतालमा दुर्व्यवहार गरेको भन्दै प्रशासनले प्रहरी बोलाएर शिशुका आफन्तलाई पक्राउ गरे। पछि मिलापत्र गरी उनीहरू प्रहरी नियन्त्रणबाट छुटेका छन्। अहिले शिशु बचाउने गरी उपचारमा जुटेको परिवार सदस्यले बताएका छन्।
कस्तो दुखद घटना, जहाँ एक शिशुलाई कोशी अस्पतालका डाक्टर लक्ष्मण चौधरीले जीवितै शिशुलाई मृत घोषणा गरिदिए र दाह संस्कारका लागि लाँदै गर्दा आफ्ना अभिभावकहरूले अझ भनौँ घर परिवारले थाहा पाए कि उनी जीवितै छन् भनेर त्यो शिशु, र त्यस पछाडि अहिले अर्को अस्पतालमा लगेर उपचार गराइरहेका छन्। यसमा अस्पताल गैर जिम्मेवार पूर्ण तौरबाट देखिएको छ। विशेष गरी त्यहाँ पुगेका पत्रकारहरूलाई पनि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मीनारायण यादवले दुर्व्यवहार गरेको पनि हामीले यो भिडियोमा पनि यहाँहरूलाई देखायौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय पत्रकार सोनु कुमार दास हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सोनुजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस्, thank you, धन्यवाद धन्यवाद।
हामीले अब यो रिपोर्ट पनि राख्यौँ, यहाँमाथि दुर्व्यवहार पनि भएको छ, अस्पतालले दुर्व्यवहार गरेको छ, हुन त पछि अस्पतालले माफी पनि मागेको भनेर भनिएको छ। के थियो यो घटना, के भएको एकचोटि फेरि बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर, यो भएको घटना के हो भने तपाईँलाई यो हिजोको घटना हो। हिजो बिहान हामीले जानकारी पायौँ कि त्यहाँ एउटा 18 दिनको शिशुलाई मृत्यु घोषणा गरिएको थियो र मृत्यु घोषणा गरिसकेपछि फेरि उसको भनौँ न त्यसलाई दाह संस्कारको प्रक्रियामा लिएर जाने बेलामा चाहिँ त्यो बच्चा रुन थालिसकेपछि नजिकै रहेको अर्को गोल्डेन अस्पतालमा उपचार गर्न लगियो। हामी उक्त गोल्डेन अस्पतालमा गयौँ। म आफै पनि त्यहाँ रिपोर्टिङ गर्नको लागि गएँ। त्यहाँका चिकित्सकसँग मैले चाहिँ बाइट लिएँ। त्यहाँ गएर मैले चाहिँ त्यो बच्चाको भित्रैबाट एकजना हामीलाई स्वास्थ्य कर्मीले भिडियो बनाएर पनि हामीलाई दिनुभयो। त्यो भिडियो हेर्दाखेरि पनि बच्चाले आँखा चलाइरहेको, सास लिइरहेको अवस्था देखियो। त्यस पश्चात हामी चाहिँ यस विषयमा थप बुझ्नको लागि चाहिँ अब यो समाचारलाई भनौँ न ब्यालेन्स लिएरै जानुपर्छ भन्ने आधारमा हामी चाहिँ कोशी अञ्चल अस्पताल गयौँ। कोशी अञ्चल अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट लक्ष्मीनारायण यादव भित्र कार्यकक्षमा बसिरहँदाखेरि हामी बाहिर प्रतीक्षा गऱ्यौँ। उहाँसँग यस विषयमा धारणा बुझ्नलाई भित्र गइरहँदाखेरि उहाँले हामीले यस विषयमा अहिले केही पनि बोल्दैनौँ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। मैले उहाँलाई जानकारी गराएँ, तपाईँले कमसेकम अहिले बोल्न मिल्दैन भनेर त्यही नै बोलिदिनुहोस् न भन्न खोजेको मैले अहिले अनुसन्धानको प्रक्रियामा छु वा छानबिन भइरहेछ, त्यही बोलिदिनुहोस्, हामीलाई एउटा धारणा त चाहियो समाचार बनाउनको लागि, टेलिभिजनको लागि भनेर सोधिरहँदाखेरि उहाँले होइन त्यो दिन मिल्दैन, त्यस्तै तपाईँहरूले क्यामेरा खोल्नुहुन्छ भने बाहिर निकालिदिन्छु, बाहिर पठाइदिन्छु भनेर उहाँले अभिव्यक्ति दिइसकेपछि म र मेरा सहकर्मीले चाहिँ क्यामेरा पर्सनले क्यामेरा अन गरेपछि हामीले त्यो लिइरहँदाखेरि उहाँले चाहिँ आफ्नो कुर्सीबाट चाहिँ उभ्नुभयो र त्यस पछाडि म चाहिँ उहाँसँग सोध्न गइरहँदाखेरि उहाँले चाहिँ मलाई धकाल्दै मेरो हातलाई चाहिँ बटार्दै ढोकासम्म जानुभयो। यद्यपि मैले उहाँसँग बुझ्ने प्रयास गरिरहेँ, तर अन्तिममा उहाँले चाहिँ माफी मागे, मबाट गल्ती नै भइसक्यो भनेर पनि भन्नुभयो। यद्यपि सार्वजनिक रूपमा उहाँले गल्ती गरिसकेको अवस्था देखिए, त्यो एउटा दुर्व्यवहार म माथि भयो भन्ने चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ।
अब यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? यो घटना कसरी भयो? यो विशेष गरी जीवित बच्चालाई मृतक घोषणा गर्ने चिकित्सकहरूसँग पनि यहाँले सम्पर्क गर्न खोज्नु भएको थियो होला, पक्कै उहाँको प्रतिक्रिया के रह्यो? त्यो सँगसँगै अब अहिले त्यो शिशुको अवस्था कस्तो छ त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले शिशुको अवस्था हिजो साँझसम्म हामीले स्वास्थ्य कर्मीसँग बुझिरहँदाखेरि, त्यहाँका गोल्डन अस्पतालका चिकित्सकसँग हामीले बुझिरहँदाखेरि अवस्था चिन्ताजनक नै छ, तर बच्चा मृत चाहिँ छैन, तर अवस्था चिन्ताजनक छ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। यससँगै यो घटनालाई कस्तो लियो भने मैले चाहिँ यसो हेरिरहँदाखेरि हुन मेडिकली यसलाई कसरी लिएर जान्छ भन्ने विषयमा त मलाई जानकारी भएन, तर प्रारम्भिक रूपमा बच्चालाई जस्तै इसिजीहरू गर्नुपर्ने अवस्थाहरू हुन्छ वा त्यसका प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाबाट जुन व्यक्तिले चाहिँ मृत्यु घोषणा गरे पछि मैले थाहा पाएँ कि त्यो गोल्डन, त्यो माफ गर्नु होला, त्यो चाहिँ कोशी अस्पतालका मेसु सुपरिन्टेन्डेन्टका आफन्त रहेका छन् भन्ने कुराहरू पनि आयो। त्यसैले पनि उहाँले बचावट गर्न खोज्यो कि भन्ने जस्तो लाग्यो, त्यसैले पनि उहाँ अलिकति आमबेसमा आउनुभयो भन्ने जस्तो लाग्यो मलाई।
त्यो सँगसँगै जस्तो चिकित्सकहरूमाथि पनि त्यहाँ हातपात भएको थियो नि होइन?
हो, यो विषय पनि मैले के जानकारी गराउन चाहेँ भने जस्तै त्यसपछि जतिखेर बच्चालाई गोल्डन अस्पतालमा एडमिट गरिसकेपछि त्यहाँ चाहिँ उनका आफन्तहरूले, उनका त्यो बच्चाको बुवाले कोशी अञ्चल अस्पतालमा गएर स्वास्थ्य कर्मीहरूमाथि चाहिँ हातपात गरेको, कुटपिट गरेको भन्ने कुरा पनि हो, त्यो पनि भएकै हो। त्यसबाट मैले थाहा पाएको जानकारी अनुसार प्रहरीले नियन्त्रणमा पनि लिइसकेको अवस्था छ। यो पनि हो, स्वास्थ्य कर्मीहरूमाथि कुटपिट पनि भएको, उनका आफन्तहरूले त्यो एउटा आमबेसमा आएर बच्चा, जीवितै बच्चालाई मृत घोषणा गरेको आमबेसमा आएर चाहिँ मलाई लागिरहेको छ, त्यस्तो भएको हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ प्रारम्भिक रूपमा।
अब यो अन्त्यमा अस्पतालले यस विषयमा के भएर चाहिँ यो गल्ती भयो भन्ने कुराहरू उहाँहरूले केही प्रतिक्रिया दिनुभएको छ, विशेष गरी बच्चा मृत घोषणा गरेको सन्दर्भमा?
अहिलेसम्म त्यस्तो कुनै प्रतिक्रिया दिएन। मैले चाहिँ त्यो एकजना त्यही स्वास्थ्यकर्मी जुन अर्को स्वास्थ्यकर्मी जसले चाहिँ मृत्यु घोषणा गरे उनको विषयमा उसँग हामीले
डाक्टर चौधरी, हजुर।
कुराकानी गरिरहँदाखेरि उनले होइन यस्तो भएकै हो, अब यस विषयमा म अहिले केही बोल्न चाहन्न, मैले त हेर्ने बेलामा सबै हामी 3-4 जना डाक्टरले नै हेर्ने बेलामा उसको जिउ चिसो भइसकेको अवस्था थियो, मृत नै भइसकेको, त्यसै कारणले चाहिँ मृत्यु भयो भनेर चाहिँ हिजो नै प्रतिक्रिया दिनुभयो। यद्यपि आज सुन्नमा आएको कुरा छानबिन समिति गठन भएको छ, तिनजनाको संयोजनमा छानबिन समिति गठन भएको भन्ने कुराहरू आएको छ। यद्यपि यस विषयमा थप बुझ्ने प्रयासमा छु।
हुन्छ सोनुजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मोरङका स्थानीय पत्रकार सोनु कुमार दास। उहाँसँग हामीले कोशी अस्पतालले विशेष गरी एक शिशु 18-19 दिनको शिशुलाई मृत घोषणा गरिसकेको तर पछि ती शिशु जीवितै पाइएको प्रसङ्गको रिपोर्ट हामीले प्रसारण गऱ्यौँ र उहाँले यसै विषयमा अस्पतालमा बुझ्न जाँदाखेरि अस्पतालका सुपरिन्टेन्डेन्टले उहाँमाथि दुर्व्यवहार गरेका थिए र हामीले सोनु कुमार दाससँग थप यस विषयमा जिज्ञासा लिने प्रयास गऱ्यौँ। हामीले अस्पतालको तर्फबाट पनि कुराकानी गर्न खोजेका थियौँ तर उहाँहरूसँग कुराकानी सम्भव भएन। हामी आगामी कार्यक्रममा यस विषय थप फलोअप गर्ने नै छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। सहकारी र लघुवित्त जस्ता वित्तीय संस्था पुँजी निर्माणमा सहयोगी हुन्छन् भन्ने अवधारणामा रहेर यस्ता संस्थाहरू सञ्चालनका लागि सहज वातावरण तयार पारियो। तर यस्ता संस्थाको चर्को ब्याजको पासोमा परेर कैयौंको उठीबास नै लागेको छ। बिना धितो ऋण पाइने भन्ने आकर्षण नारा अघि सार्ने, पछाडिबाट चर्को ब्याज असुल्ने वित्तीय संस्थाहरूका कारण धेरैको आर्थिक व्यवहार बिग्रेको छ। देशभर सञ्चालनरत लघुवित्तको अनुगमन प्रभावकारी नहुँदा मनोमानी बढ्दै गएको भन्दै विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेका छन्। गाउँघरको खुत्रुकेको रूपमा लिएको आफू खुसी ब्याज बढाउने र ऋण प्रवाहमा समेत ठगी गर्ने गरेको गुनासो बढ्दै गएको छ। लघुवित्त विरुद्ध देशका विभिन्न जिल्लाहरूमा सङ्गठित रूपमा नै यति बेला आन्दोलनका कार्यक्रमहरू सुरु भएका छन्। हेरौँ बर्दियाबाट ज्योतिपन्थी र नवलपरासीबाट नारायण सुवेदीले पठाएको यो रिपोर्ट।
गाउँ गाउँमा च्याउ उम्रेसरी खोलिएका लघुवृत्तहरूका कारण सर्वसाधारणहरूलाई सहजता मात्रै भएको छैन, कतिपय त यिनै लघुवृत्तहरूका कारण समस्यामा समेत पर्दै आएका छन्। बर्दियामा पनि सहकारी लगायतका लघुवृत्त च्याउसरी छन्। जिल्लाका प्रत्येक पालिकामा एक दर्जनभन्दा बढी लघुवृत्त सञ्चालनमा छन्। अधिकांश स्थानीय महिलालाई आकर्षित आर्थिक क्रियाकलाप गरिरहेका यी संस्थाहरूको प्रभावकारी नियमन गर्ने निकाय नहुँदा मनोमानी भएको स्थानीयको गुनासो छ। लघुवृत्त वित्तीय संस्था विरुद्ध बर्दियाका पीडितहरूले संघर्ष समिति नै बनाएर आन्दोलन थालेका छन्।
लघुवित्तले पहिला महिलाहरूको समूह गठन गर्ने र उनीहरूलाई ऋण प्रभाव गर्दा एउटा ब्याजदर बताउने तर अर्को ब्याजदर असुल गरिरहेको पीडितहरूको गुनासो छ। लघुवित्तमा रकम जम्मा गरेर उनीहरूले आफूले जम्मा निक्षेप भन्दा पनि कम रकम संस्थाले दिने गरेको गुनासो गरेका छन्।
यहाँ घर मान्छेहरूको कसैको मान्छे मर्ने अवस्था भइसकेको छ। ऋणले गर्दा भन्दामा ऋण लिने अनि ब्याज धेरै लिने, हरिजना लिने, जरिमाना लिने र त्यसभित्रमा एकजना दिदीबहिनीले त्यो पैसा ऋण लिइसकेपछि त्यो भागिसकेको खण्डमा अरूबाट पनि पैसा असुल गर्ने, अरू पनि पीडित नपरेको हुँदाखेरिमा यो लघु यो संस्था, यो बैङ्कहरू कुनै हालले खाजिर हुनुपर्छ।
म जस्तो एउटा पढे लेखेको इन्टर गरेको मान्छेको अगाडि त लघुवित्तले यति ठग्छ। 13,500 बचत बाठामा 6,000को ब्याङ्क भाउचर काटेर दिने। मैले 1 रुपियाँ ऋण नखाएको ठाउँमा चाहिँ मलाई चाहिँ मेरो नामबाट 1.5 लाख रुपियाँ त्यो ऋण निस्केर अरूले खाने भनेपछि लघुवित्तले गाउँको महिलाहरूलाई कसरी ठगेर खाछ भनेपछि दुनियाँको घरबार बिहिन्छ। यदि मेरो श्रीमान बुझ्थेन, म आफ्नो खुट्टामा उभिन्थेन भने त्यही 26-13 हजारबाट मेरो डिभोर्स पनि हुन सक्थ्यो नि। मेरो श्रीमानले मलाई कति गर्नुहुन्थ्यो होला।
त्यसैगरी पश्चिम नवलपरासीमा पनि लघुवित्त वित्तीय संस्था सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ। लघुवित्तहरूले चर्को ब्याज असुली र फर्जी तमसुक बनाएर ऋणीलाई पीडित बनाएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। वित्तीय संस्थाले जबरजस्ती सावा ब्याज तिर्न दबाब दिने, जग्गा रोक्का गरिदिने र नक्कली तमसुक बनाएर सर्वसाधारणलाई झुक्क्याउने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
1 लाख रुपियाँ ऋण जो महिला दिदीबहिनीहरू लिनुहुन्छ त्यो 1 लाख रुपियाँ ऋण पाउनुहुन्न, 80,000 पाउनुहुन्छ। पहिलो किस्ता 10,000 काटिदिन्छ, फेरि सेवा शुल्कमा काट्छ, फेरि चाहिँ तपाईँको एउटा बिमामा काट्छ, समृद्धि बचत भनेर 20,000 रुपियाँ त्यहीँ गायब गरिदिन्छ। र त्यो 20,000को हामी हातमा नपरे पनि हामीले त्यो 20,000को प्रत्येक महिना चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ।
यस्ता संस्थाहरूको अनुगमन हुन नसक्दा लघुवित्त सञ्चालन गर्ने कर्मचारीहरूको समेत मनमानी बढेको पीडितको गुनासो छ। जथाभावी ब्याजसहित अनाधिकृत रूपमा रकम असुल गर्ने र निक्षेपकर्ताहरूलाई नै जथाभावी जवाफ दिने गरेका कारण सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रिनु परेको बर्दिया लघुवित्त पीडित सङ्घर्ष समितिको दावी छ।
बैंकहरूले यसमा ज्यादै 36% ब्याज गरिरहेछन्। 36%सम्म, 18% भन्ने 36% ब्याज ल्याइरहेछन्। महिलाहरू ठाउँ ठाउँमा आत्महत्या गर्न लाए, यिनीहरू गएर टर्चर गरेको गरेछ। एक नम्बर हेर्नुहोस्, तैँले मृत्यु त मर, तेरो माफ हुन्छ भन्ने, किडनी माग्ने, यस्ता यस्ता त्यो गाउँ औँठे छापलाई भन्दाखेरि यिनीहरू यस्तै गरेर आफत गरिदिएर यो आन्दोलन निक्लेको हो गुल्मीवाडामा। अहिले देशभरि यस्तै छ। अस्ति हामी सेमरी जाँदा त्यहाँ पनि हामीहरूले पहिला तमसुक छँदैछ, अहिले पनि तमसुक बनाइराखेका यिनीहरू। डबल तमसुक के 75,000को तमसुक पहिलाको, अहिले 1.5 लाखको तमसुक बनाउने, फेरि नयाँ पुरानो गर्ने। त्यसले गर्दाखेरि हामी अस्ति नै सेमरीमा चाहिँ नि राति 12 बजेसम्म त्यहाँ चाहिँ प्रशासन बचाउन खोज्ने, हेर्नुहोस् प्रश्न भन्छु, तिनलाई समातेर कारवाही गर भने नगर्ने।
जिल्ला प्रशासन कार्यालय बर्दियाले भने लघुवित्त सम्बन्धी गुनासो आफूहरू समक्ष नआएको बताएको छ। कुनै पनि गुनासो आफूहरू समक्ष आएमा कारवाही गर्ने बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोला बताउँछन्।
कसैले लघुवित्तले अन्यायिक रूपमा गैरकानुनी रूपमा कसैलाई शोषण गरेको छ, कसैलाई अनावश्यक दबाब दिएको छ, त्यो जबरजस्ती चाहिँ कानुनभन्दा बढी, कानुनले लिन मिल्ने भन्दा बढी ब्याज लिएको छ, ब्याजको स्याज लिएको छ, त्यो अवस्था छ भने चाहिँ म कानुन बमोजिम कारवाही गर्न तयार छु।
देशैभरका लघुवित्तहरूको ठगी गरेको भन्दै काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा आन्दोलन हुँदै आएको छ। पछिल्लो समय गाउँ गाउँमा खुलेका लघुवित्तले संस्थाको नाम समेत भन्न नजान्ने महिलाहरूलाई समूहमा बस्न प्रेरित गर्ने र ऋण लगानी गरेपछि असुल गर्नका लागि विभिन्न दबाब दिने गरेको उनीहरूको गुनासो छ।
दर्शकवृन्द, यति बेला लघुवित्तहरूबाट प्रताडित भएका, पीडित भएकाहरू देशभरि नै रहेका छन् र उनीहरूले विभिन्न सङ्घर्षका कार्यक्रमहरू गरिरहेका छन्। विशेष गरी बिना धितो ऋण पाउने भन्दै ऋण लिने र सुरुमा जुन ब्याजदर भनिएको हुन्छ पछि त्यो ब्याजदर बढी तिर्नुपर्ने अवस्था सिर्जना गरिन्छ र उनीहरू मारमा पर्ने गरेको देखिन्छ। कतिको उठीबास भएको घटनाहरू पछिल्लो समय आएका छन्। जग्गा जमिन बेघर भएर हिँड्नु परेको, बसाइ सर्नु परेका कुराहरू आइरहेका छन् र यति बेला लघुवित्तबाट प्रभावित भएकाहरू देशका विभिन्न स्थानहरूमा रहेका छन्। विशेष गरी हामीले यस रिपोर्टमा बर्दियाको प्रसङ्ग यहाँहरूबीच राख्यौँ, त्यसै गरी नवलपरासीको प्रसङ्ग यहाँहरूबीच राख्यौँ। यो दुईवटा जिल्लाको यो विषय यहाँहरूबीच हामीले राख्यौँ। दर्शकवृन्द, यो विषयमा हामीले सम्बन्धित व्यक्ति, त्यसै गरी जिल्ला प्रशासन कार्यालयसँग पनि हामीले बुझ्ने प्रयास गरेका थियौँ, तर आज सम्भव हुन सकेन। हामी पछिल्ला कार्यक्रमहरूमा यहाँहरूबीच राख्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीले कार्यक्रम कल 24मा आज केही विषयहरू यहाँहरूबीच राख्यौँ। कोशी अस्पतालमा लापरवाहीका कारण एउटा शिशुको मृत्यु घोषणा गरिएको प्रसङ्ग, त्यसै गरी फोहोर सङ्कलन केन्द्रको अवस्थाको विषय, त्यसै गरी लघुवित्त विरुद्धको स्थानीयले गरेको विरोधको यो प्रसङ्ग यहाँहरूबीच राख्यौँ र हामी आगामी दिनको कार्यक्रममा अन्य विषयहरूसहित उपस्थित हुने।